चाहिँ खाना खानु थापे पनि छोरी पनि स्कुल हिँड्यो। पानी चाहिँ आज चाहिँ मौसम यस्तो भएर। नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। र अहिले भने चाहिँ मर्निङ भइसकेको छ है। मर्निङको मौसम चाहिँ एकदम धुम्म भएर पानी परिरहेको छ है। र हेर्दै गर्नुहोस् आज दिनभरिको ब्लगमा के के हुनेछ, हजुरहरू माझ ल्याउने नै छु। सो यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् होला। सो कन्टिन्यू हेर्दै गर्नुहोस्।
नमस्ते।
हेरेर चाहिँ भन्नुहोस् है हामीलाई कतिको साह्रो पारेको रहेछ आमा छोरालाई। यस्तो दबाई खाँदैछ हामी चाहिँ। अब चाहिँ नानी यो लगाऊ रेनकोट, छिटो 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 फास्ट छानु। अब चाहिँ हामी स्कुल जानु आँटेको नि त, भाइको स्कुल साथीहरू आइसक्यो उता रोडमा, ऊ सबैजना आउँदैछ। यो भाइ पनि जाने रेनकोट लगाएर। चाहिँ म पनि भाइलाई लगेर गएको स्कुल है। पानी परिरहेको छ आज चाहिँ एकदम। ऊ पर पुगिसक्यो सबैजना भाइको। कत्रो पानी आयो। अरूभन्दा पनि हामी ज्वरो आउनेहरू भिज्यो भने चाहिँ मर्छ होला। नानी नानी जुत्ता जुत्ता तिम्रो सबै जुत्ता भिज्छ अब। लु रनिङ गर भेट। मै नि खाता किताब पनि बोक्नुपर्छ। गाडी आउँदैछ, जान्छौ गाडीमा? बस यता छेउमा हिँड। लु गाडीमा पनि स्टुडेन्टहरू आउँदैछ। पछाडि जाँदैछ हामी चाहिँ। मलाई चाहिँ सर्दी लागिरहेछ,
भेट्नु आँट्यो है हामीलाई, भेट्नु आँट्यो है।
एकदम ज्वरो पनि आइरहेछ है। पानीमा भिज्यो भने झन् साह्रो पर्छ, नानीलाई पनि पुरा साह्रो पारिरहेछ। बिस्तारै लानुपर्छ है। एउटै खालको रेनकोट लगाएछ केलजाङको। छिटो कुदाउ, सबैजना कुदिसक्यो, छिटो एउटै कुद। ल अब केलजाङ पनि कुद्छ, हिरियान पनि कुद्छ। लु छिटो फास्ट फास्ट। लु पानी बढ्यो, छिटो कुदा। यस्तो भल बग्दैछ। नानीहरूको चाहिँ बिजोक हुन्छ नि त फेरि, आफै पठाउनु पनि है। मामा यस्तो दिनमा पनि गेस्टहरू आएको रहेछ हौ यहाँ त। गेस्टहरू पुरा योगा गर्दैछ ऊ माथि चाहिँ छतमा। कत्रो पानी आयो। यस्तै पानी चाहिँ आमामा यस्तो डरलाग्दो आएको क्या, आज दिनभरि चाहिँ काम गर्नु पनि दिँदैन होला अब। पिँ फल्दैछ, लट्टा लट्टा भइरहेछ कत्रो कत्रो है। यस्तो फल्दो रहेछ नि त्यो चाहिँ। ए कत्रो पानी आयो, नानीहरूको बिजोक है, स्कुल जानेहरूको यस्तो डरलाग्दो पानी आइरहेको छ। पानीले चाहिँ आज केही गर्नु देला जस्तो छैन है, यस्तो पानी परिरहेको छ। खाना पनि टेकाइदिएँ है। अब चाहिँ म यहाँ सब्जी केलाउँदैछु। च्याउ चाहिँ यस्तो छ है, केलाउँदैछु म चाहिँ। आज पनि दामी पाएको है। आम्मै यस्तो मजाको छ नि त, सफा। यो पनि केलाइसकेँ है। यस्तो दामी रहेछ आज झन् च्याउ, दामी दामी च्याउ छ है। खाना पनि पाक्यो।
यहाँ चाहिँ छ प्याज है, यसको चाहिँ म पकौडा बनाउन आँटेको।
को आयो पकौडा बनाउनु?
भयो बाबा, लड्छ त्यहाँ। हुन्छ हुन्छ भयो। त्यो चोरी हुँदैछ मेरो पकौडा यहाँ पछाडिबाट। पकौडा पनि रेडी भयो है, सब्जी पनि रेडी छ। अब खाना खाने हामी चाहिँ है। अब चाहिँ खाना खानु सुरु। हाम्रो चाहिँ 12 बजिसक्यो है। यो चाहिँ बाबालाई, यहाँ चाहिँ छ च्याउको ग्रेभी बनाइदिएको छ आज चाहिँ। यो मेरो आज चाहिँ मेरो यहाँ छ खाना। यो चाहिँ छ पकौडा है। भाइ चाहिँ स्कुलबाट आउने बेला भयो। कस्तो भएको नि बाबा? बाबालाई चाहिँ धारावाहिकमा खेल्ने बल्छीले टोपी पनि दिएको रहेछ नि त, हो बाबा?
त्यो के हो खाना स्पेसल छ त, पकौडा, च्याउ, घिउ, अर्ग्यानिक।
बाबालाई पनि हालिदिनु नि अलिअलि घिउ।
बाबा खानु खाँदैन म।
घिउ किन बेसी नखानु, तपाईँ पनि ज्वरो आउँछ।
बाबाहरू उयसमा
म घिउ हालेको नि
जिब्रो खेतमा घाउ निक्लिरहेको छ अरे बाबा। च्याउ
यो।
खोर्सानी ल्याएन है आज,
म त खान्न पनि खोर्सानी, तपाईँले ल्याउनुपर्छ त।
त्यहाँ थियो होला।
कस्तो भयो नि, मिठो भएको छ? दामी भयो। खै घाम लाग्यो, मकै पाक्ने। स्कुलबाट आएर पनि यहाँनिर होमवर्क गराउँदैछु म चाहिँ। क ख लेख्दैछ भाइले, सफा लेख है। सिलिन्डर थापे है, बोकेर लाने मान्छे छैन, आफै हो पल्टाउँदै लाँदैछु रोडमा सिलिन्डर बोकेर चाहिँ। अब बर्खामा आउँदैन फेरि हो, बिस्तारै पल्टाउँदै लाँदैछु म चाहिँ। थापेर चाहिँ ल्याउनु चाहिँ पाएँ है। यस्तो अन्धकार भएर फेरि घरभित्र पसेको मात्रै थिएँ, पानी आइगयो। यस्तो अन्धकार भयो पानी आएर। आजको दिनभरि चाहिँ पानी आएर नै गयो। अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ है। यस्तो मौसम भइरहेछ है, पानी परेर है। बिचरा टमाटरलाई दबाई गर्नु हुँदै थियो, सबै बगायो। अब नानीहरू पनि आइपुग्यो स्कुलबाट। नभिज नभिज रियान, अहिले ज्वरो आउँदैछ कि, कत्रो पानी आइरहेछ। पानी झरीमा आइपुग्यो। खै नभिज, कहाँ भिजेको? छाता पल्टाएछ र हाँस्दै आउँदैछु। बना न त्यो छाता, कस्तो खालको भिजेको।
ज्वरो आउँछ अन्त फेरि बोल। अहिले भने चाहिँ अब बेलुकाको मौसम है एकदम खुल्ला भएर उक्रिराखेको छ है। अब चाहिँ बेलुका भएपछि चाहिँ उक्रिन्छ है, अन्त बिहान भएपछि चाहिँ फेरि पानी पर्छ। आज चाहिँ दिनभरि नै जस्तो पानी पर्यो है, राम्रो भिडियो बनाउनु पनि पाइनँ। भने चाहिँ अब रात पनि पर्यो है, बेलुकाको मौसम भयो। आज चाहिँ दिनभरि नै जस्तो पानी परेर है राम्रो भिडियोहरू पनि बनाउनु पाइनँ हजुरहरूलाई है। जे जस्तो हुन्छ तपाईँहरूले माया दिइरहनु भएको छ धेरैजनाले, र यसरी नै मेरो भिडियो मन परेमा सेयर पनि गरिदिनुहोस् होला। हजुरहरू जस्तै माया गर्ने साथीहरू पाउनेछु है, र अगाडि पनि। र यति भन्दै आजको भिडियो पनि म यहीँ समाप्त गर्न जाँदैछु। हजुरहरू माया अनि सपोर्ट चाहिँ बनाउँदै गर्नुहोस् होला।